हेर्दुलारेका रे सुन्नुलारेका तम सबै दर्शकनमाई आजको दर्पण रैबारमा नमस्कार। मुइ नर्या। आजको दर्पण रैबार सुरु गर्दौं लेकम गाउँपालिकाको कार्यालय कातिकाका मसान्तबठे रातामाटाबठे सञ्चालन हुने खबर रैबारबठे। लेकम गाउँपालिकाको केन्द्र रातामाटाबठे प्रशासकीय कामकाज सुरु गर्ने निर्णय गरिएको छ। सोमबार बसेको गाउँ कार्यपालिकाको बैठकले कातिका मसान्त भितरी गाउँपालिकाको केन्द्र रातामाटाबठे कार्यालय सञ्चालन गर्ने निर्णय गरेको बताइएको छ। अहिलेसम्म रातामाटा गाउँपालिकाको प्रशासकीय भवन, सुरक्षा व्यवस्थापन र अन्य तयारी नहुन्ज्या अस्थायी कार्यालय खरकडा बठे गाउँपालिकाको सबै प्रशासनिक काम हुने गरेको थियो। अहिलेसम्म रातामाटामा भौतिक पूर्वाधार अभावमै खरकडा बठे कार्यालय सञ्चालन गरिबटी आधिकारिक लेटर प्याडमा रातामाटा कार्यालय भणिबटी कामकाज हुनै आएको गाउँपालिकाका कर्मचारीले बताएका छन्। दशैं तिहार जसा चाडपर्व नजिकै नै गरन्ज्या भारतबठे घर फर्किने नेपालीनको सीमामा लड्को लाग्दै गएको छ। दार्चुलाको पुलघाट नाका, दत्तु नाका, लेकमको लाली नाका रे ब्यासको तिग्रम नाका भएबटी अहिले दिनहुँ घर फर्किने नेपालीनको संख्या बढ्दै गएको छ। भारतबाट घर फर्किनेको सीमामै स्वास्थ्य परीक्षण समेत गरिन थालेको स्वास्थ्य कार्यालय दार्चुलाका जनस्वास्थ्य अधिकृत जयराज भट्टले बताएका छन्। नेकपा माओवादी केन्द्र मार्मा गाउँ कमिटिको बैठक आज सम्पन्न भएको छ। मार्मा गाउँपालिकाको केन्द्र लटिनाथमै बसेको गाउँ कमिटी बैठकले आज महत्त्वपूर्ण निर्णय गरेबटी सकिएको गाउँपालिका कमिटी अध्यक्ष नरबहादुर विष्टले बताएका छन्। आजको बैठकले असौजका 18 गते भितरी गाउँपालिका भितरीका सदस्यको नवीकरण गरिसक्दै निर्णय गरिबटी सम्पन्न भएको छ। यसै गरिबटी कार्यक्रममा नेकपा एमालेका नेता बिशन सिंह विष्टको नेतृत्वमा एक दर्जन है बढी मान्छे माओवादी केन्द्रमा प्रवेश गरेकोलाई बताइएको छ। बैतडीको डिलासिनी गाउँपालिकाले दशैंको समयमै 6 दिन मात्रै विद्यालय बन्द गर्दा निर्णय गरेको छ। असोज 26 गते फुलपाती बठे 30 गतेसम्म मात्रै विद्यालय बन्द गर्दा निर्णय गरेको निमित्त प्रशासकीय अधिकृत गणेश सिंह बोहराले जानकारी दिएका छन्। बैतडीको पुर्चौडी नगरपालिकामा स्मार्ट लकडाउन सम्बन्धी तालिम सुरु गरिएको छ। पुर्चौडी नगरपालिका शिक्षा शाखाको आयोजना र युनिसेफको सहयोगमै नगरपालिका अन्तर्गतका विद्यालयका सबै शिक्षिकाहरूलाई शिक्षण सिकाइ प्रभावकारी र टोल शिक्षा सम्बन्धी सुरु गरिएको तालिम सुरु गरिएको टोल शिक्षा सम्बन्धी तालिम सुरु गरिएको शिक्षा अधिकृत सुरेन्द्र प्रसाद जोशीले बताएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले जनताको खाद्य अधिकार सुनिश्चितताकी लेखा पहल गर्दै बताएका छन्। उनले खाद्य अधिकार सुनिश्चितताकी लेखा 3 तहका सरकारसित समन्वय गरिबटी आफूलाई तै कुरामा प्रतिबद्धता जनाउने कुरा बताएका हुन्। सेती अस्पतालमै उपचाररत एक कोरोना संक्रमितको मृत्यु भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिएका अनुसार अस्पतालमा उपचाररत कैलालीको भीमदत्त नगरपालिका 4 की 57 वर्षीय महिलाको मृत्यु भएको छ। उनका अनुसार थप 11 जनामा संक्रमण पुष्टि भएकोलाई बताइएको छ। नेकपा एमाले 10 बुँदे सहमति कार्यान्वयन गर्दाकी लेखा गठित कार्यदलको संयोजकमा उपाध्यक्ष भीमबहादुर रावललाई तोकेको छ। आज सोमबार ललितपुर च्यापसलमा रहेको तुलसीलाल स्मृति भवनमा बसेको पार्टी स्थायी कमिटी बैठकले उपाध्यक्ष भीम रावललाई यही कार्यदलको संयोजक बनाउने निर्णय गरेको छ। सरकारले दल विभाजनलाई सहज हुने गरिबटी ल्याएको अध्यादेश खारेज भएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्दाकी सरकारले ल्याएको अध्यादेश मन्त्री परिषदको सिफारिसमै राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार खारेज गरेका छन्। शेरबहादुर देउवा नेतृत्वको सरकारले संसदीय दल वा केन्द्रीय समितिको 20% पुर्याइबटी राजनीतिक दल सम्बन्धी अध्यादेश 1 भदौमा सिफारिस गरेको थियो। नेकपा एकीकृत समाजवादीले गठबन्धन सरकारमै पार्टीबाट प्रतिनिधित्व गर्दा मन्त्रीको नाम टुङ्ग्याएको छ। समाजवादी निकट स्रोतका अनुसार आइतबारको गठबन्धन बैठकमै अध्यक्ष माधव नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नो तर्फबाट सूची बुझाएको छ। नेकपा एकीकृत समाजवादीका नेताले विरोध खतिवडा, मेटमणि चौधरी, रामकुमारी झाँक्री, प्रेम आले र जीवनराम श्रेष्ठको नाम देउवालाई दिएको बताएको छ। प्रतिनिधि सभा बैठक असोज 14 गतेसम्मकी लेखा स्थगित भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक राष्ट्रपतिबाट भएको प्रमाणीकरणले राष्ट्रिय सभाबाट बजेट आश्रित दुई विधेयक पारित भएबटी आएको जानकारी गराएबटी स्थगित भएको छ। भदौका 22 गतेबाट सुरु भएको प्रतिनिधि सभाको सबै बैठक नेकपा एमाले अवरोध गर्दै आएको छ। तबलै भौती जसो बैठक भने एमाले सांसदको नाराबाजीका बीचलै सभामुख अग्निप्रसाद सापकोटाले सञ्चालन गर्दै आएका छन्।
नेकपा एमालेका सांसद खगराज अधिकारीले सरकारले देशलाई कालो सूचीमा पार्न खोजेको आरोप लगाएका छन्। बजेट अध्यादेश प्रतिस्थापन विधेयकमा 21-22 अर्ब रुपैयाँ कालोधनलाई वैधानिकता दिने प्रावधान राखिबटी सरकारले नेपाललाई कालो सूचीमा राख्ने प्रयास गरेको उनीहरू आरोप छ। अर्थमन्त्री जनार्दन शर्माले बजेट कार्यान्वयन गर्दाकी आवश्यक कार्यविधि निर्माणको काम एक साताभित्र सक्दाकी लेखा निर्देशन दिएका छन्। प्रतिस्थापन बजेट कार्यान्वयनका विषयमै मन्त्रालयका सचिवसित सोमबार भएको छलफलमा उनले इसो निर्देशन दिएका हुन्। बागमती प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयको आयोजनामा सोमबार हेटौडामा एक कार्यक्रमका बीच प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले साक्षर प्रदेश घोषणा गरेकी हुन्। प्रदेशको 13 जिल्लाको 15 बटी 60 वर्ष उमेर समूहका साक्षर नागरिकहरूको संख्या औसतमै 97.33% रहेको साक्षर प्रदेश घोषणा गरिएको बागमती प्रदेश शिक्षा निर्देशनालय हेटौडाका निर्देशक चन्द्रप्रसाद लुइटेलले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 975 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 12,081 वटा RT-PCR परीक्षण गरिएकोमै 975 जनामा संक्रमण पुष्टि भएको छ। यसै गरेपछि 3,407 एन्टिजेन परीक्षण गरन्ज्या 307 जनामै कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमण हुने दर 96.22% रहेको बताएको छ। तालिबानले अफगानिस्तानको हेलमन्ड प्रान्तमा नाउहरूमाथि दाढी काट्ने र मिलाउनकी लेखा प्रतिबन्ध गरेको छ। दाढी काट्ने र इस्लामको कानुनले गरेको व्याख्याको उल्लङ्घन हुने तालिबानले बताएको छ। यही नियम उल्लङ्घन गर्दै जो कोहीलाई सजाय दिने तालिबान धार्मिक प्रहरीले बताएको छ। र Everest Premier League EPL T20 क्रिकेटमा आज सोमबारको भैरहवा ग्लाडिएटर्स र चितवन टाइगर्स बीचको खेल पनि स्थगित भएको छ। त्रिवी मैदानमा चिसो आउटफिल्ड र तैपछाका वर्षाका कारण खेल स्थगित भएको हो। यही आगा काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स बीचको खेल पनि स्थगित भएको थियो। लौ पै आजकी लेखा दर्पण रैबार इत्तै राख्दौँ। दर्पण रैबारबाट मुई नर्यालाई बिदा हुनु। नमस्कार।